हजुर चाहिँ ठ्याक्कै शिव जस्तै देखिनुहुन्छ है।
हजुर, म शिवजीको फोटोकपी हुँ।
शिवको फोटोकपी हुनुहुन्छ। साक्षात हो?
हजुर, तपाईँ अदालतमा जानुहुन्छ कि कहीँ कहीँ ब्याङ्कमा जानुहुन्छ खाता खोलाउनको लागि, त खाता खोलाउन ब्याङ्कमा जानुहुन्छ, नागरिकता माग्छ।
साक्षात हुनुहुन्छ? हजुर हजुर,
नागरिकता मागेपछि के भन्छन्, यसलाई फोटोकपी गरेर ल्याउनुहोस्।
अँ
तर उसले नागरिकता लिँदैन, उसले फोटोकपी लिन्छन्।
अँ
फोटोकपी लिएपछि के भन्छन्, तपाईँको काम भइहाल्छ भन्छन् नि।
अँ हजुर
त्यसो भोलेनाथको फोटोकपी हुँ, मेरो ठाउँमा जो आउँछ त्यसको काम बनिजान्छ।
हजुर। नमस्कार मित्रहरू, आज चाहिँ हामी यो कुम्भ मेलामा हुँदो रहेछ। यो कुम्भ मेलामा छौँ हामी चाहिँ। आज चाहिँ हामी विशेष गरेर कुम्भ मेलामा आएका छौँ र यो चाहिँ खासमा 12 वर्षमा एकपटक लाग्छ भन्ने कुरा हुँदो रहेछ र 6 वर्षमा चाहिँ अर्ध कुम्भ मेला लाग्दो रहेछ।
नमस्ते सेवारो मित्रहरू, म चारकुली सिसी लिङदम र कलर्स अफ ड्रिम्स अफिसियल यहाँहरूले हेर्दै हुनुहुन्छ। र यतिखेर 2080 सालको कुम्भ मेलामा छौँ र यो चाहिँ 12 वर्षमा एकपटक लाग्ने मेलालाई कुम्भ मेला भन्दो रहेछ र 6 वर्षमा एकपटक लाग्ने मेलालाई अर्ध कुम्भ भन्दो रहेछ। र 12 वर्षमा एकपटक लाग्ने मेलाको बिचमा छौँ यतिखेर भने यो देखिराख्नु भएको दृश्य भनेको चाहिँ सप्तकोशीको तटमा छौँ यतिखेर किनारमा। र यहाँ भनेको चाहिँ नुहाइधुवाइ गर्ने, स्नान गर्ने व्यक्तिहरू यहाँ आउनुहुन्छ र स्नान गरेपछि मात्रै जानुपर्छ अथवा स्नान गर्नैको लागि यो ठाउँमा चाहिँ आउनुपर्छ है भन्ने एउटा उद्देश्य पनि रहेछ। र त्यसले गर्दाखेरि पनि अब भिडियोहरू सुरुदेखि अन्तिमसम्म यहाँहरूले हेर्नुभयो भने सायद तपाईँहरूलाई नै लाभदायक हुन्छ भन्ने मलाई लाग्छ। अब चाहिँ म भिडियोमा तपाईँहरूलाई जस्ताको त्यस्तै सबै जानकारी दिने कोसिस गर्छु।
जय जय दीन दयाल हरि श्री हरि नारायण गोविन्द भजो राम कृष्ण गोविन्द मंगल भवने मंगलहारी उमा रमा सहित जपतु है जपति पुरारी श्री हरि नारायण गोविन्द भजो राम कृष्ण गोविन्द।
चलाउँदै हुनुहुन्छ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। ठिकै छ।
यो सबै कुम्भ मेलाको लागि है।
एकदम कुम्भ मेला।
थोरै हजुरको शुभ नाम भन्नुहोस् न है।
म राजकुमार बानिया।
घर चाहिँ यहीँ वरिपरि?
यहीँ वरिपरि हो, यो संस्थाको म सचिव हो, तर म आज जान पाइनँ।
12 वर्षमा एकचोटि लाग्दैछ भन्ने कुरा छ होइन?
12 वर्षमा एकचोटि लाग्ने कुरा हो कुम्भ मेला। यता हाम्रो सर हुनुहुन्छ एकदमै।
ए ल ठिकै छ, ठिकै छ। दाजु नमस्कार। ल
मेरो त नमस्कार, म त फोटो मात्रै देखाए हुन्छ।
हुन्छ, ठिकै छ। यो कुम्भ मेला भनेको चाहिँ के हो भन्यो भने के भन्नु दाजु?
खै 12 वर्षमा एकपटक लाग्ने मेला तीर्थस्थल हो, त्यति नै हामीले जान्ने भनेको चाहिँ होइन।
आज त्यहीँ पुगेरै सबै देखिन्छ है।
सबै कुरा त्यहीँ देखिन्छ।
योभन्दा अगाडि जानुभएको छ कि छैन दाजु?
त्यहाँभन्दा पहिलो पटक हो, म त गएको छुइनँ, पहिलो पटक जाँदैछु।
ए कति खुसी हुनुहुन्छ नि।
त्यो ठाउँमा चाहिँ गएको, तर मेला भनेर चाहिँ पहिलो पटक।
ठ्याक्कै कुन ठाउँमा लाग्दैछ दाजु आज?
हजुर, हामी कोशी चतारा।
हामी कुन ठाउँमा जाँदैछौँ? चतारा है। अङ्कल नमस्कार है। ल यो हामी कुम्भ मेलाको लागि जाँदैछौँ है।
नमस्कार।
विशेष गरेर चाहिँ आजभोलिको जेनेरेसनलाई थाहा छैन यो के हो भन्ने कुरा, एक महिनासम्म लाग्छ भन्ने कुरा छ। हजुरलाई कतिसम्म जानकारी छ थोरै सर्टकटमा भनिदिनुहोस् न।
यो कुम्भ मेला भनेको चाहिँ तपाईँको 12 वर्षमा एकचोटि लाग्ने हो।
हजुर
हाम्रोमा सायद यो तिनचोटि तेस्रो पटक होला। कुम्भ मेला लगाउनलाई चाहिँ अत्याधिक प्रयत्न गरेर चाहिँ यहाँ त्यो बाल सन्तले
हजुर
सुरु गरेको हो चतारामा। यो धार्मिक एउटा पर्यटकीय धार्मिक, अहिले पर्यटकीय पनि भनौँ, तर यो धार्मिक मेला हो।
हजुर। ए हजुर, यसलाई
कुम्भ मेला तपाईँको कुम्भ स्नान गर्दा चाहिँ अब परापूर्वकालको यो शास्त्रहरूको भनाइअनुसार हो भने मुक्ति पाइने।
हजुर
कुम्भ भनेको घडा,
कुम्भ मेला घोडाको मेला हो?
हजुर, घडा तपाईँको परापूर्वकालको एउटा पौराणिक कथा अनुसार चाहिँ यसलाई के भनिन्छ भने कागले चाहिँ अमृत लिएर आउँदा इन्डियाको जहाँ कुम्भ मेला लाग्थ्यो त्यहाँ चाहिँ तपाईँको अलिकति चुहिएको मात्रै, तर त्यो घडा चाहिँ ल्याएर यहाँ राखेको बरा क्षेत्र अथवा चतारामा त्यो अमृत चाहिँ राखेको अहिलेसम्म कसैले पनि
कसरी बुझ्ने? हजुर। ए हजुर, ए हजुर, मुख्य ठाउँ त्यो चाहिँ। हजुर।
त्यो नदेख्ने ठाउँमा त्यसरी राखेको हुनाले तपाईँको घडा मेलालाई चाहिँ अब तपाईँको संस्कृतमा कुम्भ मेला भनेर चाहिँ, हजुर, घडा भनेको चाहिँ त्यो घडामा चाहिँ कागले लिएर आएको, अमृत लिएर आएको।
ए यो घडा भनेको चाहिँ राख्ने ठाउँलाई भनेर। ए यो कति वर्षपछि लाग्दैछ त?
हजुर, यो 12 वर्षमा।
कति वर्ष? 12 वर्ष।
हजुर, आज लगभग तपाईँको 14 गते भनेपछि लगभग 20-22 दिन कति भयो, एक महिना लाग्छ।
कति दिन हुँदैछ आज सुरु भएको? कति महिना जति लाग्छ यो कुम्भ? एक महिना पुरै?
कुम्भ मेला भनेको एक महिना हो।
लगभग आधी महिना जति बितिसकेछ होइन?
अलि धेर बित्यो। अनि अर्ध कुम्भ पनि लाग्छ नि, यसको छ वर्ष पछाडि अर्ध कुम्भ लाग्छ।
हजुर
अनि फेरि पुरा ऊ हुनलाई चाहिँ 12 वर्षमा फेरि लाग्छ।
6 वर्षमा पनि एकचोटि लाग्छ अर्ध कुम्भ।
अर्ध कुम्भ। हजुर हजुर।
ए अङ्कल, हजुरको शुभ नाम?
मेरो पूजन दाहाल।
पूजन दाहाल। घर चाहिँ वरिपरि यहाँ?
हजुर, यही हो मेरो घर।
ए यो है, यहाँ कुन टोल पर्छ?
हजुर हजुर। यो दागवासी टोल विकास संस्था।
ए आज हजुर पनि जाँदै हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
ए ल, धन्यवाद हजुरलाई जानकारीको लागि। आज चाहिँ हामी कुम्भ मेलाको लागि निस्किँदैछौँ। चाहिँ कोसीमा भन्ने कोसी चतारामा पर्छ भनेर राख्नु भएको छ। र विशेष गरेर चाहिँ हिजो म केटिएमबाट आएर यता हाम्रो लाल दाईको घरमा बसेँ र त्यहाँबाट आउने बित्तिकै जो साथीहरू जाने मेरो पनि एउटा सपोर्ट मिलेको छ। र यतिखेर हामी चाहिँ बसभित्र भनेको चाहिँ सबै देख्नुहुन्छ तपाईँहरूले। यो चाहिँ कुम्भ मेलाको लागि जाँदैछौँ। यो महिनामा चाहिँ सरी 12 वर्षमा एकचोटि लाग्दो रहेछ एक महिनासम्म, र 6 महिनामा चाहिँ एकचोटि अर्ध कुम्भ पनि लाग्दो रहेछ। यो जानकारी उहाँले दिनुभएको छ। र यतिखेर चाहिँ हामी जाँदैछौँ।
हामीलाई सहयोग गर्ने क्रममा मोरङ पथरी 10 निवासी नवीन कुमार चौहानबाट 105 रुपियाँ दान सहयोग गर्नुभएको छ। सम्पूर्ण उहाँका गोत्रका उहाँको परिवारका पितृको उद्धारको कामना गर्दै सुख समृद्धिको कामना होस् भन्ने कामना गर्दछौँ। जय शम्भु। त्यस्तै हामीलाई झापा दमन 6 7बाट टेकराज नेउपानेबाट रु 105 रुपियाँ दान सहयोग भएको छ। नेउपाने परिवारलाई धेरै धेरै धन्यवाद दिँदै उहाँको सुख समृद्धि र सम्पूर्ण पितृहरूको उद्धार होस् भन्ने चाहन्छौँ। जय शम्भु।
यो लाइनमा चाहिँ हजुर सबै बाबाजीहरू बस्नु हुँदो रहेछ।
दान गर्ने क्रममा हामीलाई उदाबारी बानेवारी 2बाट प्रमिला कार्कीज्यूले 150 रुपियाँ दान सहयोग गर्नुभएको छ। प्रमिला कार्कीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको सुख समृद्धिको कामना गर्दै यतिको पुष्पवती होस्, उहाँका सम्पूर्ण पितृको उद्धार होस् भन्ने कामना गर्दछौँ। जय शम्भु। हामीलाई दान गर्ने क्रममा सुनसरी धरान क्षेत्र नम्बर 7बाट तिलक बहादुर पाण्डेज्यूले 105 रुपियाँ दान सहयोग गर्नुभएको छ।
बाबाजीहरूलाई चढाउन पनि उत्तिकै भक्तजनहरू हुनुहुँदो रहेछ।
पाण्डे परिवारलाई धेरै धेरै धन्यवाद, उहाँको सुख समृद्धिको कामना गर्दछौँ।
दिदी नमस्कार, हजुर त लिम्बुनी जस्तो देखिनुहुन्छ हो होइन?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ओके, धन्यवाद।
सुनसरी इटरी 12 निवासी रमेश प्रसाद खनालज्यूबाट 50 रुपियाँ दान सहयोग भएको छ। रमेश प्रसाद खनालज्यूलाई धेरै धेरै धन्यवाद दिँदै सुख समृद्धिको कामना, पितृको उद्धार होस् भन्ने कामना गर्दछौँ।
यहाँ चाहिँ उहाँ चाहिँ बैशाखी टेकेर उभिराख्नु भएको छ,
सुनसरी धरान क्षेत्र 7बाट गोपाल कार्कीज्यूबाट रु 110 रुपियाँ दान सहयोग भएको छ।
कस्तो हुनुहुन्छ त्यो मलाई थाहा छैन।
उहाँलाई धेरै धेरै धन्यवाद दिँदै सुख समृद्धिको कामना गर्दछौँ।
बाबाजी नमस्कार, कहाँबाट हुनुहुन्छ तपाईँहरू?
मोरङ उदाबारी 2बाट पूर्वमाया श्रेष्ठबाट 120 रुपियाँ दान सहयोग भएको छ।
कहाँको हुनुहुन्छ? भारतबाट। ओके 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 ओके।
श्रेष्ठ परिवारलाई धेरै धेरै धन्यवाद, उहाँको सुख समृद्धि कामना गर्दै पितृको उद्धार होस् भन्ने कामना गर्दछौँ।
यो सबै भारतवासीहरू हुनुहुँदो रहेछ। बाबाजी आप भारत से हैं अभी?
उहाँलाई धेरै धेरै धन्यवाद, उहाँको जय होस्, शुभ होस्, कल्याण होस्।
Okay, thank you.
दान गर्ने क्रममा देवी घाटबाट आउने पवित्र थापाबाट 105 रुपियाँ दान सहयोग भएको छ।
म खोलातिर जाँदैछु, खोला कहाँ हो त्यो मलाई थाहा छैन, म सोध्दै जाँदैछु खोला कहाँ हो।
उहाँलाई धेरै धेरै धन्यवाद, उहाँका पितृहरूको उद्धार होस्, उहाँको कुम्भ यात्रा शुभ बनोस्।
एकदम रमाइलो हुँदैछ, जे होस् नयाँ नयाँ वातावरण र पहिलोचोटि म यो ठाउँमा आइराखेको छु।
जय शम्भु।
यो ठाउँ चाहिँ विशेष गरेर 12 वर्षमा एकपटक कुम्भ मेला लाग्दो रहेछ र यो 6 वर्षमा चाहिँ अर्ध कुम्भ लाग्छ भनेर मलाई जानकारी दिनुभएको छ उहाँहरूले। र यो भिडमा म छिर्दै अगाडि बढ्दैछु। मेरो ग्रुपहरू चाहिँ अगाडि जाइसक्नु भएको छ।
हामीलाई दान गर्ने क्रममा सुनसरी इटरी 5बाट मनमाया सिलवाल बनोस्। धरान 1बाट पार्वती श्रेष्ठले रु 100 रुपियाँ दान गर्नुभएको छ। पार्वती श्रेष्ठको जय होस्, शुभ होस्, कल्याण होस् भन्दै उहाँको परिवारलाई सुख समृद्धिको कामना गर्दै सम्पूर्ण पितृहरूको उद्धार होस्।
यो चाहिँ बाबाजी हुनुहुँदो रहेछ उहाँहरू। आज के माग्नुभयो तपाईँले दाजु? न न न न भाउजू,
अब मनोकामना स्वेच्छा
भाउजूसँग रिसाउनु भएको छ क्या? भाग्नुभयो त।
होइन, त्यो रिसा त छैन
ए यहाँ चाहिँ दाजु यो आएपछि चाहिँ नुहाउनै पर्ने के एउटा नियम छ कि के हो खासमा?
भन्ने एउटा यसो धार्मिक आस्था हो। धार्मिक आस्थाले गर्दाखेरि सबैजना
ननुहाउँदा पनि हुने कि नुहाउनै पर्ने कि के हो यसमा चाहिँ?
नुहाउँदा अति राम्रो
अति राम्रो। खासमा चाहिँ अब स्नान गर्नेको लागि यहाँ ए ल धन्यवाद दाजु है।
स्नान हुन्छ।
हाम्रो भाउजू त कहाँ भाग्नु भएको, ऊ तल लुकेर बोल्दै हुनुहुन्छ, बोल्नै मान्नुहुन्न क्या हाम्रो भाउजू। भाउजू आज हजुरले के माग्नुभयो भन्नुहोस् न।
आज मैले छोराछोरीको सुस्वास्थ्य, दीर्घायु, श्रीमानको सबैको उन्नति प्रगतिको कामना गर्दै भगवान्ले रक्षा गरून् भनेर मागेँ।
ए ओके, स्नान काम सिकाउनु भयो?
हजुर, सबै समाप्ति भएर हामी
यहाँ चाहिँ स्नान गर्नै पर्ने नियम हो कि खासमा चाहिँ धार्मिक आस्था के हो?
12 वर्षमा लाग्ने यो कुम्भ मेला स्नान गर्ने।
ओके।
सुनसरी भरत क्षेत्र 7बाट दुर्गा गुरुगाईले 125 रुपियाँ दान गर्नुभएको छ। गुरुगाई परिवारलाई धेरै धेरै धन्यवाद।
बाबाजी,
उहाँको जय होस्, शुभ होस्, कल्याण होस्।
आप नेपाली है?
हजुर
बेलवारी 6बाट सञ्जय शाहबाट रु
नेपाली हो?
हजुर,
ए, घर कहाँ हो हजुरको?
55 रुपियाँ दान सहयोग गर्नुभएको छ।
जन्मस्थान सुनसरी
सञ्जय शाहको उन्नति प्रगति होस् भन्ने भगवान्सँग
सुनसरी।
इनरवा।
कामना गर्दछौँ। सम्पूर्ण पितृहरूको उद्धार होस्।
यहाँ आउनुभएको चाहिँ कहिलेदेखि?
यो 2 दिन हुँदैछ।
इटरी सुनसरी 5बाट ओम नन्द सिलवालबाट 155 रुपियाँ
2 दिन हुँदैछ। हजुर चाहिँ ठ्याक्कै शिव जस्तै देखिनुहुन्छ है?
हजुर, म
शिवको
दान गर्नुभएको छ।
शिवजीको फोटोकपी हुँ।
ओम नन्द पाललाई धेरै धेरै धन्यवाद।
फोटोकपी हुनुहुन्छ।
उहाँको
साक्षात हो?
हजुर,
दीर्घ जीवनको कामना गर्दै,
साक्षात हुनुहुन्छ?
तपाईँ अदालतमा जानुहुन्छ
सुस्वास्थ्य
हजुर
कि कहीँ कहीँ ब्याङ्कमा जानुहुन्छ खाता खोलाउनको लागि,
समृद्धिको कामना गर्दै पितृको उद्धार होस् भन्दछौँ।
हजुर।
इटरी 1बाट लीला ढकालबाट 105 रुपियाँ दान सहयोग गर्नुभएको छ।
त खाता खोलाउन ब्याङ्कमा जानुहुन्छ, नागरिकता माग्छ।
लीला ढकालको परिवारलाई
नागरिकता
अँ
धेरै धेरै धन्यवाद।
मागेपछि के भन्छन्,
उहाँको सुख
अँ
यसलाई फोटोकपी गरेर ल्याउनुहोस्।
समृद्धिको कामना गर्दै उहाँका
तर उसले
अँ
सम्पूर्ण पितृको उद्धार होस् भन्ने कामना गर्दछौँ।
नागरिकता लिँदैन, उसले फोटोकपी लिन्छन्।
जय शम्भु, जय
अँ
फोटोकपी लिएपछि के भन्छन्, तपाईँको काम भइहाल्छ भन्छन् नि।
गङ्गे, जय कौशिकी माता, जय
हजुर
त्यसो भोलेनाथको फोटोकपी हुँ,
राधे, जय श्रीराम।
हजुर।
मेरो ठाउँमा जो आउँछ त्यसको काम बनिजान्छ, भइहाल्छ।
हो, साह्रै राम्रो कुरा। भनेपछि यो ठाउँमा हजुर कति साल भयो आउनुभएको?
हामीलाई दान गर्ने क्रममा धरान 16बाट
फर्स्टैचोटि आएको,
फर्स्टचोटि।
आउने तीर्थ कुमार श्रेष्ठजीले 505 रुपियाँ दान गर्नुभएको छ।
भक्तजनहरूको कुरा तपाईँलाई सुन्दा कस्तो लाग्छ?
तीर्थ कुमार श्रेष्ठको परिवारलाई धेरै धेरै धन्यवाद दिँदै सुख समृद्धि
भक्तजनहरूले के भन्नुहुन्छ तपाईँलाई?
भक्तजन जो छ सबै ठिकै छ, आफ्नो आफ्नो ठाउँमा सबै
प्राप्त होस्, पितृको उद्धार होस् भन्ने कामना गर्दछौँ।
सही कुरा।
ठिकै छ।
ए, म चाहिँ इलामबाट है सर,
चितवन ज्यामिरीबाट आउनुहुने
हाम्रो मुख्य काम हो हरि भजन।
म इलामबाट। हजुर हजुर
ज्यामिरे 1बाट आउनुहुने
पेटक धन्धा जो
हजुर
सम्प्रति अधिकारीले 120 रुपियाँ दान गर्नुभएको छ।
न करे वो मूर्ख अंधा। श्री हरि नारायण गोविंद पूरा अयोध्या सरजुग की वहाँ विराजे जय रघुवीर।
उहाँको सम्पूर्ण पितृको उद्धार होस्, उहाँहरू सबैको सुख समृद्धि प्राप्त होस् भन्ने कामना गर्दछौँ।
श्री हरि नारायण गोविंद भजो राम कृष्ण गोविंद। कमल र बिमला मथुरा धाम यवध सरजुग सीताराम।
उहाँहरूको पुण्य यात्रा सुमधुर होस् भन्ने कामना गर्दछौँ।
श्री हरि नारायण गोविंद भजो राम कृष्ण गोविंद।
जय शम्भु।
हजुर।
जय जय गोपी जय जय ग्वाल जय जय बाँके बिहारी लाल।
त्यस्तै हामीलाई इटरी 1बाट जुना र सिजन जिसन उप्रेतीबाट 105 रुपियाँ सहयोग भएको छ।
श्री हरि नारायण गोविंद भजो राम जय जय प्रभु जय जय श्याम हरे जय जय दीन दयाल हरे। श्री हरि नारायण गोविंद भजो राम कृष्ण गोविंद।
उप्रेती परिवारलाई धेरै धेरै धन्यवाद। उहाँको शुभ होस्, कल्याण होस् भन्ने कामना गर्दछौँ।
मंगल भवने मंगलहारी उमा रमा सहित जपतु है जपति सुरारी।
त्यस्तै हामीलाई धरान 14बाट तारा श्रेष्ठले 155 रुपियाँ दान सहयोग गर्नुभएको छ।
श्री हरि नारायण गोविंद भजो राम कृष्ण गोविंद।
श्रेष्ठ परिवारलाई धेरै धेरै धन्यवाद।
राम लखन रघुवर चारो भाई वर्णन करन जाय।
पितृको उद्धार होस्, उहाँको सुख समृद्धि होस्।
श्री हरि नारायण गोविंद भजो राम कृष्ण गोविंद।
मोरङ बुढीगङ्गा 4बाट दुर्गा प्रसाद रेग्मीज्यूले 205 रुपियाँ दान गर्नुभएको छ।
राम नाम को शोभा वर्णन जाय। श्री हरि नारायण गोविंद भजो राम कृष्ण गोविंद।
उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै उहाँको सुख समृद्धि र पितृको उद्धार होस्।
हाथ में लड्डू मुख में राम, 12 वर्ष के वीर हनुमान। श्री हरि नारायण गोविंद भजो राम कृष्ण गोविंद।
सेसरी रागुनी 3बाट सुनिता बराइलीबाट 55 रुपियाँ दान गर्नुभएको छ।
राम राम नाम गावत है प्रेम पदार्थ पावत है।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको सुख समृद्धिको कामना गर्दछौँ।
राम नाम बिसराओगे कीर्ति बाजी हारोगे। श्री हरि नारायण गोविंद भजो राम कृष्ण गोविंद।
जय होस्। त्यस्तै इटरी 1बाट देवीमाया ढकालबाट 105 रुपियाँ दान गर्नुभएको छ।
गोविन्द। अनि बाबाजी,
बारम्बार
ढकाल परिवारलाई धेरै धेरै धन्यवाद।
अनि यो कुम्भ मेला चाहिँ कहिलेदेखि लागेको यो ठाउँमा?
उहाँको सुख समृद्धिको कामना गर्दछौँ। मोरङ तिनकोणी
अब मासमा सिद्धिन्छ, एक महिनाको
मासमा सिद्धिन्छ।
2बाट
भन्छन्, अब
एक
राकेश आचार्यबाट
मासैदेखि सुरु भयो कि के
कति दिन भयो होला यो आज?
पितृको उद्धारको कामना गर्दै रु
मलाई थाहा छैन।
थाहा छैन। हजुर चाहिँ आजै उपस्थित हुनुभएको,
505 रुपियाँ दान गर्नुभएको छ।
हजुर
आजै आउनुभएको यो ठाउँमा चाहिँ
उहाँ राकेश आचार्यलाई धेरै धेरै धन्यवाद
नाइ, 2-4 दिन हुँदैछ,
2-4 दिन भयो।
दिँदै उहाँको सुख समृद्धि
2-3 दिन।
ए ल, हजुरको पनि जय होस्, सबै भक्तजनहरूको जय होस् होइन।
होस्, उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्पूर्ण पितृको उद्धार होस् भन्ने कामना गर्दछौँ।
भोलेनाथले हामीलाई पनि रक्षा गरून् है त।
जय होस्।
ओके, नमस्कार है हजुरलाई। के भन्न
सबै उनीको हो,
त्यस्तै हामीलाई
चाहनुहुन्छ
जो गर्छ उनीहरूले गर्छ।
विराटनगर 5बाट आउने राजकुमार श्रेष्ठबाट 105 रुपियाँ दान सहयोग भएको छ।
हजुर? ओके, ल धन्यवाद हजुरलाई। ल
अलिअलि।
10 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको पनि जय जय होस्, मङ्गल होस्, कल्याण होस्, भगवान सर्वेश्वरले मनको इच्छा पूर्ण गर्नुहोस् भन्ने कामना गर्दछौँ। त्यसै गरी अर्का दानवीर दाता हुनुहुन्छ, अम्बिका अधिकारी हुनुहुन्छ। बुद्ध शान्ति एकबाट आएर आफ्ना समस्त ज्ञाताज्ञात कुल पितृहरूको उद्धारको कामना गर्दै सपरिवारको सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै यस 12 वर्ष पूर्ण महाकुम्भ मेलालाई सफल पार्नका लागि 155 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको पनि जय जय होस्, मङ्गल होस्, कल्याण होस्, भगवान सर्वेश्वरले मनको इच्छा पूर्ण गर्नुहोस् भन्ने कामना गर्दछौँ। त्यसै गरी अर्का दानवीर दाता हुनुहुन्छ राजीव पौडेल हुनुहुन्छ। बुद्ध शान्ति भात एकबाट आएर आफ्ना समस्त पितृहरूको उद्धारको कामना गर्दै सपरिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै।
दाइ, यो मसिनो शङ्खको कति हो दाइ? त यो कसरी हो, कसरी गोटा सानो? 20 रुपियाँ, 200। यो चाहिँ यसलाई चाहिँ कति पर्छ? 1200। ए 200 रुपियाँ, 1200। दाइ यो ठुलो शङ्खको दाम कति हो? जम्मा हाई दाम कतिसम्मको छ यहाँ? कति? 200देखि 100 रुपियाँ। 100 रुपियाँ चाहिँ कुनको? उति सानो? ए ल धन्यवाद। यहाँ चाहिँ 100 रुपियाँदेखि 3500सम्मको शङ्खहरू यहाँ पाइँदो रहेछ।
दान सहयोगले हामी यहाँसम्म आएको कुरा तपाईँहरूमा छर्लङ्गै छ। यो चतरा धामलाई दिव्य नगरी धाममा परिणत गरेको कुरा तपाईँहरूमा छर्लङ्गै छ। यो कसैले पनि छेकेर लुकाएर लुक्ने अवस्था छैन आदरणीय भक्तजन महानुभावहरू। तसर्थ यसको श्रेय हामीले चिरकालसम्म नेपालका प्रथम ऐतिहासिक जगद्गुरु महाराज अनन्त विभूषित बालचन्द्र मोहन शरण देवाचार्य महाराजमा हामीले पटक पटक अर्पण गरि नै रहेका छौँ।
दाजु नमस्कार। यो कसरी गोटा यिनीहरू?
उहाँको तोला रङको क्रममा हामीले अर्पण गरि नै छौँ। यो यस कुम्भ
यसलाई कसरी पर्छ?
कति पर्छ यसलाई प्राइस? 1000? हजुर। कति? यसलाई चाहिँ कति पर्छ?
तसर्थ आदरणीय भक्तजन महानुभावहरू, यहाँ हामीले बारम्बार भनेका छौँ, यस कपडामा हिजो पगमारा फाँड्दाखेरि महाराजका हातमा काँडा भिडेका खोपहरू अझै छन्।
कति? 1000? दाजु हजुर कहाँबाट हुनुहुन्छ? तपाईँ कहाँबाट हुनुहुन्छ? अरूले यदि यो चिजहरू चाहियो भने तपाईँलाई कन्ट्याक्ट गर्नुको लागि के गर्नुपर्छ?
हिजो कंकाल र हड्डीहरू फोहोरा मारी खेलेका ती खुट्टाहरूमा अझै दागहरू, महाराजका
कन्ट्याक्ट नम्बर लिन सक्नुहुन्छ होइन।
हजुरले एकचोटि तपाईँको कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न।
खुट्टामा दाग अझै छन्। यस्ता कष्टपूर्ण जीवनहरू व्यतीत गरेर यहाँ आएको कुरा तपाईँहरूलाई छर्लङ्ग नै छ र हामी बारम्बार भनि नै रहेका छौँ।
मेरो कन्ट्याक्ट नम्बर रहेको छ 9819374048। यदि अरू किसिमको लागि तपाईँलाई हाम्रो चतरा मिलन चोक भैरवन
आदरणीय भक्तजन महानुभावहरू, तसर्थ यस कुम्भ नगरीमा
हजुर।
आउनुभयो भने तपाईँलाई लोकेसन थाहा हुनेछ।
2059 सालदेखि आज 2081 साल वैशाख 13 गतेसम्म आउँदासम्म भक्त।
ए धन्यवाद ल। कीर्तन मण्डलीको जागृति कीर्तन मण्डलीको ग्रुपहरू हुनुहुन्छ।
ब्याग मैले झिके त, ब्याग झिके त अनि।
जय हो चतारा धामको, प्राचीन हरिद्वार धामको 12 वर्ष पूर्ण कुम्भ मेलाको। खै ब्याग
आज चाहिँ हामी विशेष गरेर कुम्भ मेलामा आएका छौँ र यो चाहिँ खासमा 12 वर्षमा एकपटक लाग्छ भन्ने कुरा हुँदो रहेछ र 6 वर्षमा चाहिँ अर्ध कुम्भ मेला लाग्दो रहेछ। र हामी चाहिँ यहाँ चाहिँ प्रवेश निषेध, नो इन्ट्री भनेर पनि लेखेको रहेछ। यो चाहिँ के हो मलाई थाहा भएन होइन। हामी भित्र प्रवेश गरिसकेका छौँ। यो चाहिँ देख्नुभएको यो जुन ग्रुप छ यो चाहिँ एउटा संस्थाको रहेछ। यो चाहिँ कीर्तन मण्डली संस्थाको, विशेष गरेर चाहिँ उर्लाबारीको। र अगाडि देखिनु भएको चाहिँ हाम्रो दाजुभाउ हाम्रो लालबहादुर थापा र हाम्रो भाउजू हुनुहुन्छ र उहाँहरूको साथमा म आएको छु आज चाहिँ। यी नानीहरू चाहिँ एउटा चञ्चले वयसमा केटाकेटीहरूले कुन च्यानल भनेर सोधिराखेका छन् नानीहरूले। बाबु आउनुहोस् त, आउनु त, हजुरको नाम के हो?
मेरो नाम कृतिम खतिवडा।
घर चाहिँ कहाँ हो तपाईँको?
मेरो घर छ बिटामोड संसारे रोड छेउ।
छेउमा। यता हाम्रो भाइको नाम चाहिँ?
मेरो मनिष बराल।
बराल। घर चाहिँ कहाँ हो हजुरको?
घर हल्दीबारी 2 काजली।
ए, यहाँ हजुरले लाउनु भएको छ नि, त्यो चाहिँ के हो?
यो चन्दन।
अनि उहाँले त अर्कै कलरको लाउनु भएको छ त।
यो मैले उहाँ लाउन लगाएको।
ए, पैसा पनि लिन्छन् लाउँदा?
लिन्छन्, जति पनि दिँदा हुन्छ।
ए, आफ्नो इच्छाले है। हजुरले चाहिँ कति दिनुभयो नि?
मैले त 10 रुपियाँ दिएँ।
अनि आज के माग्नुभयो त भगवान्सँग?
हजुर?
भगवान्सँग के माग्नुभयो?
अब मागेँ नि, अब भन्नु हुँदैन।
भन्नु हुँदैन? ए तेरिका, भन्नुहुन्छ नि हौ।
भन्नु हुँदैन।
सेपरेट हो?
नभन्नु मैले।
ए ल, हाम्रो बहिनी चाहिँ, हजुरको नाम के हो?
मनिष
ए, एकचोटि भन्नुहोस् त।
मनिष
ए, घर चाहिँ कहाँ हो हजुरको?
हल्दीबारी।
ए, तपाईँहरू एकै ठाउँको हो? ए ल ल, धन्यवाद ल।
ल धन्यवाद।
ओके। आज चाहिँ हामी यो कुम्भ मेलामा आएको छौँ, यो 2081 सालको कुम्भ मेला। र यहाँ चाहिँ विशेष गरेर हाम्रो लालबहादुर छेत्री दाजु ओलाबारीको दाजुसँग दाजु भाउजू हामी आएको छौँ। र यहाँ चाहिँ 12 सालमा एकपटक लाग्दो रहेछ यो कुम्भ मेला र 6 सालमा चाहिँ अर्ध कुम्भ मेला लाग्ने गर्दो रहेछ। जानकारी मैले त्यही पाएँ। र यहाँ चाहिँ मैले सबैतिर घुमेर बुझेअनुसार चाहिँ खासमा चाहिँ स्नान गर्नुपर्ने र आफूले चाहेको इच्छाहरू भने चाहिँ स्नान गरेपछि मागेको कुरा पुग्छ भन्ने कुरा रहेछ। र यो स्नान गर्ने ठाउँ चाहिँ सप्तकोशी नदीमा हुँदो रहेछ र सप्तकोशी नदीलाई पछाडि पारेर उहाँहरूले पूजा गरिराख्नु हुँदा मैले सोद्धाखेरि के भन्नुभयो भने यो चाहिँ पूर्वतिर पर्छ, त्यसले गर्दाखेरि हामीले चाहिँ यता फर्केर पूजा गरेको भन्नुभयो। र यहाँ चाहिँ जति पनि नर नारी बालबच्चा सबैले चाहिँ नुहाइ धुवाइ गरेर स्नान गरेर पूजापाठ गर्ने एउटा चलन रहेछ। यहाँ मैले पहिलोचोटि आएको छु र यहाँ भाग्य चान्स यहाँ चाहिँ कुम्भ मेलामा म आइपुगेको। यो चाहिँ कोशीको यो चतारा भन्ने ठाउँमा पर्दो रहेछ होइन। र अहिले चाहिँ धेरै नै गर्मी अवस्था छ यहाँ। मेरो लालबहादुर छेत्री दाजु यहाँ हुनुहुन्छ, म चाहिँ उहाँसँग आएको छु आज। उहाँसँग दाजु, उहाँ चाहिँ भाउजू चाहिँ उता हुनुहुन्छ, दाजु चाहिँ यहाँ देखिराख्नु भएको छ।
ए नमस्कार नमस्कार।
ओके दाजु, दाजु आज कस्तो लाग्दैछ हजुरलाई?
आज रमाइलो लाग्यो, रमाइलो भइरहेको छ। जस एक त तपाईँ पनि आइदिनु भएकोमा अर्को खुसी थपिएको छ आज।
योभन्दा अगाडि आउनुभएको थियो?
आज थिएन भनौँ न, आज पहिलोपटक मैले चाहिँ।
पहिलोपटक है।
हजुर
ए ल, अब चाहिँ लगभग काम सिद्धियो कि कस्तो छ अब चाहिँ?
करिब करिब अब हाम्रो काम चाहिँ दर्शनको काम सकियो, अब घुमफिर गर्ने बाँकी मात्रै हो। अब घुमफिर गर्ने हो, समूहमा आएका छौँ। अब टिम सबै भेला भएर बिस्तारै हामी फर्किने तयारी गर्छौँ।
ए ल दाजु, धन्यवाद है हजुरलाई। अब जति पनि भएको यो दृश्यहरू चाहिँ मैले तपाईँहरूलाई देखाइसकेको छु र तपाईँहरूलाई यो कुम्भ मेला कस्तो लाग्यो तपाईँहरूले पनि कमेन्ट गर्नुहोला। जस्तो भए पनि यो चाहिँ एउटा चताराको आस्थाको केन्द्रबिन्दु रहेछ, विशेष गरेर चाहिँ हिन्दू धर्मावलम्बीहरूको होइन। तर यहाँ चाहिँ जुनै पनि कुनै पनि जातिको रोकटोक छैन, जुनै जातिहरू पनि आएर स्नान गर्न सकिने अथवा धार्मिक स्थल भनेको चाहिँ त्यसै पनि खुला स्थल हुन्छ होइन। यहाँहरू पनि आइदिनु होला। यो भनेको एउटा धार्मिक स्थल मात्रै नभएर एउटा पर्यटक स्थल पनि रहेछ। धेरै रमणीय चिजहरू छ।
कसरी कुम्भ लाग्यो भन्ने कुरो थाहा पाउनुभयो, किन लागेको कुम्भ भन्ने कुरो भएन नि त।
हजुर, ओके, सकेसम्म यहाँहरूलाई अझै पनि जानकारी म प्लस गर्ने कोसिस गर्नेछु है त।
फड्किन्छ।
हामी चाहिँ माथिबाट घुमेर झर्दैछौँ। यहाँ माथि चढ्नुको लागि चाहिँ जुत्ता चप्पलसँग पस्न मनाइ रहेछ र भित्र पसेर चाहिँ क्यामेरा अथवा मोबाइल युज गर्न नपाइँदो रहेछ, विशेष गरेर भिडियो खिच्नुको लागि। त्यही भएर मैले पनि भित्रको आकृति कस्तो छ मैले खिच्न पाइनँ।
जमुना राउत त्रियुगा नगरपालिका 6 जलजलेबाट हामीलाई 505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूको सम्पूर्ण परिवारमा राधारानीको कृपा रहोस्। धन्यवाद।
भक्तजनहरू अत्याधिक मात्राले भिड बढिरहेको छ। तसर्थ हजुरहरूले आफूले लगाउनु भएको गरगहना, आफ्नो मोबाइल, पर्स, ब्यागहरूको सुरक्षा कृपया आफै गर्नुहोला। आफ्नो सामानको सुरक्षा कृपया हजुरहरू आफै गर्नुहोला। सामानहरू धेरै चोरी भइरहेको छ। तसर्थ हजुरहरूले आफ्नो सामानको सुरक्षा।
हामी चाहिँ यो भित्र छिरेको छौँ र यो चाहिँ पालो पालो हुँदा चाहिँ त्यहाँ ढोका लगाइएको छ। यो भित्रको स्थिति चाहिँ यस्तो छ। यहाँ चाहिँ जुत्ता चप्पल लाएर आउनु मनाइ रहेछ यो ठाउँमा चाहिँ। माथि यहाँ ठुलो घन्टी ठुलो। ओ सरी,
देव कुमार इटहरीबाट हामीलाई 105 रुपियाँ सहयोग गर्नुभएको छ। धन्यवाद। समस्त भक्तजनहरूलाई हाम्रो यस पावन भूमिमा हार्दिक स्वागत व्यक्त गर्दछौँ। हजुरहरू यदि हाम्रो यस कुम्भ मेलामा सहयोग गर्न चाहनुहुन्छ भने त्यसै गरी हाम्रो दानदाता हुनुहुन्छ जीवन कुमार राई कुमार।
सबैजना जति पनि यहाँ अगाडि फैलिरहनु भएको छ कृपया सबैजना बसिदिनु। राधे राधे। फोन चलाउने आमा दिदीहरू बसौँ सबैजना।
यहाँ माथि पस्नको लागि चाहिँ पुरै जुत्ता चप्पल खोल्नु पर्दो रहेछ।
आदरणीय महानुभावहरू, अब हामी आजका प्रमुख अतिथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त माननीय जयबहादुर चन्दज्यू, जो काष्ठमण्डपबाट काठमाडौँबाट यो निमन्त्रणलाई स्वीकार गरेर अत्यन्त व्यस्त समयका बीचमा पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई शब्द पुष्पद्वारा सम्मान गरिदिनु हुनका लागि 12 वर्षे पिण्डेश्वर पूर्ण कुम्भ मेला मूल आयोजक समितिका महासचिव कविवर प्रहलाद पहरेदार भट्टराईज्यूलाई म हार्दिक आग्रह गर्दछु।
हामी पनि माथि चढ्दैछौँ। अब कस्तो हुन्छ हेरौँ। कस्तो अँध्यारो आएको यो भित्र त। मुख्य कुम्भको घडा भनेको त यही पो रहेछ त। त्यो कुम्भ मेलाको अर्थ चाहिँ यही दृश्यले बुझिँदो रहेछ। आज चाहिँ यहाँ चाहिँ हजुरले के माग्नुभयो?
हजुर, म घरको शान्ति, छोरा बुहारीको परिवारको सुख शान्ति, शान्ति भइराख्नु र।
शान्तिको लागि है। अहिले चाहिँ बेलुकाको 5:30, 5:33 भएको छ। आजको चाहिँ विशेष गरेर चाहिँ यता कुम्भ मेलामा बिहानै गएको, यतिखेर चाहिँ यहाँ हामी ल्यान्डिङ भएको छौँ भनौँ न, छुट्टिने बेला भएको छ यो बेला चाहिँ। र आज धेरै नै रमाइलो भयो।
फोटो खिच्दै खिच्दै आउनुभयो।
हजुर हजुरआमा, हजुरलाई कस्तो लाग्यो आज?
हजुर, साह्रै राम्रो रमाइलो लाग्यो।
योभन्दा अगाडि पनि जानुभएको थियो तपाईँ?
म गएको थिएँ यहाँभन्दा 12 वर्ष अगाडिदेखि।
ए, आज के माग्नुभयो हजुरले?
हजुर,
के माग्नुभयो हजुरले आज?
केही नै होइन। मैले
ओहो, अनि भगवान्सँग के माग्नु भएन?
भगवान् माग्ने कुरो होइन, माग्यो भने त भगवान्ले दिनुहुन्न, मागेर मान्छे दिनुहुन्छ, त्यो माग्नु हुँदैन कहिले पनि।
दिनुहुन्न है? ओके, ल ल ल हजुरआमा, फेरि फेरि पनि हजुरहरूसँग जाने मौका जुरोस् है।
हजुर,
यहाँ चाहिँ घर कहाँ छ तपाईँको?
ऊ यो झन्डा टाँगा छैन तिनीहरू।
ए हजुर, ए हजुरआमा, हजुरको नाम के होला?
मेरो जमुना देवी गौतम।
ए ल, धन्यवाद हजुरआमा। ल तपाईँलाई।
80 वर्ष भयो।
80 वर्ष पुग्नुभयो। माइती घर कता हो?
माइती घर आसाम।
ए ल, हजुरको माइतीहरूले पनि देख्नुहुनेछ कुनै दिन यो भिडियो है त।
आजको यात्रा सफल भएको जानकारी गराउँदै अब भिडियो।
हामी चाहिँ अब आज चाहिँ छुट्टिने बेला भएको छ होइन। हामी सबैले भारी तारी निकाल्ने क्रममा हुनुहुन्छ। हाम्रो चाहिँ यो छुट्टिने टाइम हो खास गर्नु पर्दाखेरि।
ल धन्यवाद।